तपाईँहरूले जागिरलाई, तलबलाई, पैसालाई तपाईँको मालिक नबनाउनुहोस्। तपाईँको मालिक चाहिँ यहोवा यिरे हुनुहुन्छ। उहाँले तपाईँलाई जुटाउनुहुन्छ। आज संसारले हामीलाई जागिर खान, तलब बटुल्न र तलबमा आफ्नो सेक्युरिटी राख्न, ब्याङ्कको सेभिङ्सहरूमा चाहिँ आफ्नो भरोसा गर्नको लागि सिकाइरहेको छ। तर परमेश्वरले हामीलाई कहिले पनि त्यसरी सिकाउनु भएको छैन। जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, ए तिमीहरू त यो साधारण गालिलमा माछा मार्दो रहेछ, आऊ म तिमीहरूलाई भूमध्य सागरमा लान्छु माछा मार्नु भनेर भन्नु भएन। काम गर्ने मान्छेहरू थिए चेलाहरू, है, कडा मेहनत गर्ने मानिसहरू थिए। तर जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, उहाँले तिनीहरूलाई के भन्नु भन्दा, आऊ मलाई पछ्याऊ, तिमीहरू त्यो जाल छोडा, तिमीहरूको यो कामलाई छोडा र मलाई पछ्याऊ, म तिमीहरूलाई अर्को राम्रो जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। म तिमीहरूलाई अझै धेरै पैसा कमाउने जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। उहाँले एउटा कुरा भन्नुभयो, अबदेखि म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। जब तपाईँले जागिर खोज्नुहुन्छ तपाईँ मानिसमाथि भर पर्नुहुन्छ। जब तपाईँ राज्यलाई खोज्नुहुन्छ तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ। स्वर्गको राज्य पहिले खोजी गर, मलाई पछ्याउ, उद्देश्यमा आऊ। तिम्रो जीवन चाहिँ यसको लागि पत्रुस, तिमीले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ, राज्यलाई ल्याउनु पर्छ, त्यो उद्देश्यमा तिमीहरू काम गर। म मिसन तिमीहरूलाई दिन्छु। हिजो तिमीहरू जागिरमा थियौ, अब तिमीहरू मिसनमा छौ। हालेलुया। पत्रुसले यो सोधेन मलाई कति स्यालेरी दिनुहुन्छ तपाईँले।